दर्शकवृन्द नमस्कार, म अहिले अर्घाखाँचीको सुपा देउरालीमा छु। नमस्कार, म घनश्याम केसी। दर्शकवृन्द, म अहिले अर्घाखाँचीको सुपा देउरालीको प्राङ्गणमा छु। दर्शकवृन्द, यहाँ जो सुपा देउरालीको यो प्राङ्गणमा हरेक ठाउँबाट 17वटा जिल्लाबाट हरेक पूजापाठ गर्नेको यहाँ धेरै घुइँचो हुन्छ। दर्शकवृन्द, यहाँ आइसकेपछि एकदमै यहाँ पूजापाठ र यहाँ गरिसकेपछि यहाँ यति पहाडको एरियामा हैन जो भक्ति भनौँ न त्यहाँको शक्तिले सुपा देउरालीको जो शक्ति छ त्यहाँ हैन, त्यहाँ हरेक ठाउँबाट तपाईँको गाडी त्यहाँ रिजर्भमा आउने र त्यहाँको दर्शन गर्नेहरूको घुइँचो एकदमै छ दर्शकवृन्द। त्यही भएर म तपाईँले आज त्यसकै बारेमा आज प्रत्यक्ष म यहाँ प्राङ्गणमा आएर तपाईँसँगै कुराकानी गर्दैछु र त्यहाँको दृश्य म तपाईँलाई सुरुदेखि स्टेप बाई स्टेप देखाउनेछु। दर्शकवृन्द, यहाँ सुपा देउरालीको जो मन्दिर दर्शन गर्न आइसकेपछि जो यहाँ जे आइसकेपछि जो आफूले सोचेको आँटेको पुग्दो रहेछ भन्ने एउटा परम्परागतको भनौँ न रीतिरिवाज चालचलन रहेछ त्यहाँ। जो त्यो मन्दिरमा दर्शन गरिसकेपछि जो आफूले चाहेको र खोजेको पुग्छ भन्ने एउटा ऊ रहेछ त्यहाँको एउटा रीति भनौँ या भनौँ न पुग्दो रहेछ भनौँ न होइन। त्यही भएर आज त्यहाँ मैले धेरै दर्शकहरूलाई देखेँ, धेरै भिडभाड देखेँ, त्यहाँको घुइँचोहरू देखेँ होइन। अनि त्यहाँको त्यत्तिकै ठाउँ पनि त्यत्तिकै रमणीय ठाउँ छ, हेर्नलाई लायक ठाउँ बनेको छ। जो अर्घाखाँचीको जो हेर्दाखेरि विकट ठाउँ जस्तो छ, तर त्यहाँको विकास चाहिँ यस्तो तीव्र गतिमा भइरहेको छ। जो गाउँठाउँमा बाटोहरू त्यस्तै गइरहेको छ होइन। जो सुपा देउरालीको जो दृश्य झनै यति उति छ है, त्यहाँ तपाईँहरूले दर्शन गर्नुभयो भने चाहिँ त्यहाँ हेर्नुभयो भने तपाईँलाई म जस्ताको तस्तै देखाउने छु। जो विकासको रूपमा तीव्र गतिमा अगाडि बढ्दै गएको छ जो सुपा देउरालीको जो दृश्य म तपाईँलाई देखाउँछु। हरेक ठाउँको दृश्य म जस्ताको तस्तै क्लिप राख्नेछु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ नयाँ साथी हुनुहुन्छ भनेपछि फेसबुक पेजलाई फलो गरेर जोडिनुहोला। यदि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। सल्लेरी टिभी युट्युब च्यानललाई तपाईँको साथमा राख्नुहोला। म हरेक भिडियोहरू यस युट्युबबाट बाहिर ल्याउने प्रयासमा जुटिरहेको छु र मेरो फेसबुक पेजमा ल्याउने प्रयास गरेको छु। दर्शकवृन्द, जो यहाँ सुपा देउराली हरेक भनौँ न त्यहाँ सिद्ध बाबा, एकदमै सिद्ध बाबा पनि त्यहाँ हुनुहुन्छ अरे होइन। र त्यहाँ एकदमै जो त्यहाँ सिद्ध बाबा हुने त्यहाँ गइसकेपछि लाउरे भनौँ, त्यहाँ हरेक ठाउँ त्यहाँ हेर्न लायक हरेक ठाउँहरू छ। जो पुलहरूको दृश्य, यति पुलहरू त्यत्रो भनौँ न जो सिडीमा चढ्दै जाँदा धेरै सिडी रहेछन् त्यहाँ है। त्यहाँ जो पुल पनि देखाउँछु म, त्यो पुल पनि जस्ताको तस्तै यति त्यो साँच्चीकै त्यो भन्ने हो भने त्यहाँको विकास कसरी भएको होला, मैले हेर्ने बेला होइन, मैले देख्ने बेला म आफै छक्क परेँ के। जो त्यहाँको जो पहाडै पहाडको उसमा बनिरहेको छ त्यहाँ, जो उकाली हिँड्नुपर्छ होइन, तर त्यहाँ विकास तीव्र गतिमा भइरहेको छ। दर्शकवृन्द, तपाईँलाई म जस्ताको तस्तै भिडियो निर्माण गरेर देखाउने छु, हेर्नुहोला। र विकास भनेको सायद यस्तो हुनुपर्छ कि जो अर्घाखाँचीको दृश्यमा एकदमै रमणीय ठाउँ बन्छ होइन। त्यहाँ पनि एकदमै ऊ छ, त्यहाँ हेर्ने लायक ठाउँ बनेको छ। त्यहाँ 77 जिल्लाबाट जो सुपा देउरालीको जो मन्दिर छ, त्यहाँ मन्दिर दर्शन गर्न आउने लाखौँ लाखौँको भिड हुने गर्छ। म तपाईँलाई यति जानकारी गराउन चाहन्छु, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? जो सुपा देउरालीको भिडियो गराउँदै गर्दा म त्यहाँ एकदमै सबैलाई सेयर गर्नुहोला, किनभने त्यहाँ तपाईँ मात्र नभएर हरेक साथीले त्यहाँको भिडियो हेर्न पाउनुहुनेछ होइन, हेर्नुहोला। र यो भिडियो सक्दो सेयर गर्नुहोला, एक लाइक एक कमेन्ट गर्नुहोला। र तपाईँ यदि नयाँ साथी हुनुहुन्छ भनेपछि कृपया जोडिनुहोला भन्दै मेरो भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। जो सुपा देउरालीको दृश्य म तपाईँलाई जस्ताको तस्तै ब्याकग्राउन्डमा देखाउनेछु, अगाडि देखाउनेछु है। यति भन्दै छोटो मेरो भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई।